अहिले गोर्खापथमा छौँ र गोर्खापथमा हाम्रो पूर्ण सर नमस्कार।
सर परिचय गरिदिनु पऱ्यो हजुरहरूलाई। हाम्रो साहबलाई चाहिँ विशेष गरेर हाम्रो गोर्खा वेलफेयर ट्रस्ट सबैले थाहा छ होइन, उहाँको ट्रस्टी हाम्रो मेजर साहब हुनुहुन्छ हेमचन्द्र राई सर चाहिँ यहाँ हामीले यसो घुमाउनु ल्याएको छौँ है हजुर।
हजुर, ए ल, हजुर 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 हजुर, ए हजुर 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 हजुर, ए अरू कुनै त्यसो खास काम त होइन, घुमाउने केही सिलसिलामा होला कि के छ सर?
आज चाहिँ हामी विशेष गरेर उहाँलाई
त्यत्तिकै हामी साथीहरू अनि
हजुर, ए
देखाउनुको लागि, उहाँलाई त अब चिर
हामी कुन्दन
हजुर हजुर
परिचितै हुनुहुन्छ है,
मेरो साथी हो, अनि साहब त हामी धेरै पहिलेदेखिकै पल्टने
हजुर, ए ए हजुर
हामी पल्टनीहरू
सँगै गोर्खा वेलफेयर ट्रस्टमा सँगै काम गरेको।
हजुर हजुर हजुर, ए
अनि
म चाहिँ उहिलेको साथी फेरि त्योभन्दा अगाडिको फेरि
ए हजुर, ए हजुर हजुर, ए
मेरो घर यहीँ हो, धरान 19। अनि यहाँ म आफ्नै गोर्खा वेलफेयर ट्रस्टको काममा आएको थिएँ।
ए ए ए
अनि हामी पुनः सरसँग यसो गफसफ गरेर, के अरे म अस्ति 7 तारिकको नोभेम्बर 7 को उद्घाटनमा आउनु पाइनँ, म आफ्नै कामले बुटवलमा व्यस्त थिएँ।
ए हजुर हजुर हजुर, ए हजुर,
र आज चाहिँ आएर साहबले यसो के अरे यहाँ प्रोजेक्ट ओपनिङ भइसक्यो होइन, अनि हेर्न आएको, राम्रो लाग्यो, खुसी लाग्यो।
ए हजुर हजुर, ए हजुर, ए कस्तो पाउनु भएछ हजुरले?
यो त एकदम एकदम युनिक छ प्रोजेक्ट। अब सबभन्दा इम्पोर्टेन्ट चाहिँ के हो भने मेयर साहबले हामीलाई एउटा भूपूहरूलाई जिम्मा दिनुभयो होइन, र मलाई आशा छ हामीले उहाँको त्यो भिजनलाई साहबको उसमा नेतृत्वमा अनि सबै हाम्रा भूपू, भारतीय भूपू, सिङ्गापुर भूपू, ब्रिटिस भूपूहरूले मिलेर काम गर्नुभयो र एउटा नमुनाको रूपमा यो खडा भएको छ।
हजुर हजुर, हजुर हजुर
अनि यस्तो किसिमको प्रोजेक्ट मलाई जहाँसम्म लाग्छ कहीँ पनि भएको छैन, यो एउटा नमुना हो।
हजुर हजुर,
अनि हामीले नमुना चाहिँ हामी धरानका भूपूहरूले मिलेर गऱ्यौँ। त्यसमा यहाँ धरानको भूपू मात्रै छैन, धेरै भूपूहरू कता कताबाट मिसिनु भएको छ।
हजुर,
र आशा छ हामीले जुन चाहिँ एउटा इतिहास कोरेको छौँ जसले चाहिँ आउने भावी सन्तानहरूलाई होइन यो एउटा यति भए पनि हेरेर बुझेर होइन, कतिलाई थाहै छैन नि त, गोर्खा गोर्खा भन्छ, गोर्खाली गोर्खाली भन्छ, देखे प्रत्यक्ष रूपमा आएर हेरेर देखेर गएपछि उहाँहरूले पनि अब केही इतिहासहरू बुझ्नुहुन्छ।
हजुर हजुर,
र हामीले अघि मैले भने जस्तो मेयर साहबको त्यो के अरे एउटा जुन चाहिँ जिम्मा हामीले भूपूहरूलाई दिनुभयो त्यो चाहिँ हामीले राम्रैसँग गरे जस्तो लाग्छ। आउँदो दिनहरूमा अब नगर उपनगरपालिकालाई हामीले हस्तान्तरण गरेको छौँ, उहाँले त्यो अनुसारको बुझेर यसलाई चाहिँ राम्रो प्रिजर्भ गरिदिनुहोस् होइन, त्यो प्रिजर्भेसन चाहिँ हुनु पऱ्यो।
हजुर
किनभने मैले यहाँ बुझ्दाखेरि राम्रै किसिमको टिकट बिक्री दर भइरहेछ होइन, यो त होइन
हजुर हजुर,
एकदम राम्रो
पैसा उठिरहेको छ, त्यो पैसा चाहिँ ठिक सदुपयोग हुनु पऱ्यो होइन।
हुनु पर्यो, हजुर,
यहाँ गएर चाहिँ अब मैला हुने फोहोर हुने त्यो भयो भने त हाम्रो भिसी पाएको त्यहाँ 13जना भिसी पाएको होइन, त्यत्रो इतिहास छ सिङ्गापुर पुलिसको, इन्डियन आर्मीको त्यो इतिहासलाई चाहिँ हामीले चाहिँ यसो हेर्दाखेरि चाहिँ राम्रो सफा सुग्घर भयो भने आनन्द आउँछ नि त होइन।
आनन्द, हजुर,
अब नेपालको उसमा चाहिँ हामीले कति प्रोजेक्टहरू हामी हेर्छौँ, बनाउँछ, त्यसपछिको 6 महिना 1 वर्षपछि चाहिँ फेरि भत्ताभुङ्ग हुन्छ क्या, त्यो चाहिँ हुनु भएन होइन।
हजुर, वातावरण, हजुर हजुर हजुर,
त्यो मुख्य मुख्य कुरा। खुसी लाग्यो पूर्ण सर, मेरो साथी कुन्दन, हामी यसरी एकछिन घुम्न आएको है, देख्यो।
हजुर, हजुर, ए ए ए हजुर
अनि साहबले पनि मलाई अलिकति यसको ब्याकग्राउन्डहरू भन्नुभयो, कहाँबाट हामीले आइडियाजहरू, कन्सेप्टहरू, अनि इन्ट्रेस्टिङ लाग्यो।
हजुर हजुर, ए ए ए हजुर हजुर,
त्यो कन्सेप्ट मैले बुझेको थिइनँ, साहबले बुझाइदिनु भयो अलिकति। फर्स्ट वर्ल्ड वारमा, सेकेन्ड वर्ल्ड वारमा हाम्रा भूपहरूले लडेको ठाउँहरू मरुभूमि थियो, डेजर्ट थियो, अलिकति विभिन्न किसिमका उहरू थियो। अनि त्यसपछि आएर हामीले यो अर्ली सिक्सटिजमा चाहिँ कन्फ्रन्टेसन, यो बुने कन्फ्रन्टेसन, जङ्गल वारफेयरहरू भएकोले गर्दाखेरि चाहिँ दुईवटा कन्सेप्ट मिक्स हुँदाखेरि चाहिँ हाम्रा भूपूहरूलाई जसले लड्यो, हामी त लड्यौँ होइन, त्यो वारमा हामी पऱ्यौँ न, तर अब जो हाम्रो अफगानिस्तानमा पर्ने भाइहरू, इराकतिर पर्ने भाइहरूलाई चाहिँ सायद के अरे त्यो खालके झझल्को आउँछ होला। अनि विशेष गरिकन हाम्रा पुराना भूपूहरूलाई चाहिँ देखेर सायद एक किसिमको चाहिँ फ्ल्यासब्याक हुन्छ, इमोसनल हुन्छ उहाँहरू जस्तो मलाई लाग्छ।
हजुर,
र हिसाबले एउटा भूपू बुवालाई अलिकति इमोसनल भएको पनि भेट्नु भएको रहेछ।
हजुर, हजुर हजुर।
अनि त्यो चाहिँ एकदम राम्रो हो कि रिफ्लेक्सन चाहिँ हामीले चाहिँ ल्यायौँ, कोसिस गऱ्यौँ। अनि मलाई जहाँसम्म लाग्छ हामी सायद पर्फेक्ट त भएनौँ होला, तर मलाई जहाँसम्म लाग्छ सन्तोषजनक चाहिँ छौँ हामी, होइन?
हजुर ए
त्यो त हेर्ने मान्छेले भन्नु पऱ्यो, हामी जो होइन र है भाइ।
हजुर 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 हजुर।
Thank you.
हस्, धन्यवाद यहाँलाई।
हुन्छ,
अब त्यसै गरी म अलिकति हाम्रो पूर्ण सरसँग पनि समय लिन चाहेँ, किनकि यो अहिले गोर्खा चौतारी यति शानदारका साथ बनेको छ, जहाँ कि हजारौँ पर्यटकहरू दिनमा आउने गर्नुहुन्छ। त्यसको लागि पनि एउटा विशेष बनेको भन्ने हामीले प्रश्न हुन्छ, किनकि हामी पर्यटकहरूसँगको प्रतिक्रिया लिँदाखेरि पनि अत्यन्तै सुन्दर बनेको छ। नेपालमा लगायत विश्वमै सबैभन्दा पहिलो ऐतिहासिक काम भएको छ, जहाँ कि तिनैवटा गोर्खाली समुदायहरूको संयुक्त लगानी निर्माण भएको छ भन्ने भएको छ होइन। त्यस अर्थमा एकदमै राम्रो बनेको छ। पूर्ण सर, यो अहिले गोर्खा चौतारी जुन बनेको छ है, बनिसकेको छ, हस्तान्तरण पनि गरिसक्नु भएको छ।
हजुर।
अब यसपछि अन्य कुनै जिडब्लुटीबाट योजनाहरू छ कि छैन, के छ अन्य ठाउँमा?
अहिले अब विशेष गरेर गोर्खा चौतारीको विषयमा भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो मोस्ट सिनियर साहबहरू यहाँ अहिले बोल्नुभयो है, उहाँहरूबाट बोल्नुभयो चाहिँ हामीले पनि केही रिलिफ फिल गऱ्यौँ क्या हजुर।
हजुर हजुर हजुर
हामीले हाम्रो कोसिस खेर गएनछ भन्ने जस्तो लागेको छ।
हजुर हजुर
अनि अस्ति पनि उद्घाटनको समय पनि हाम्रो सिनियर साहबहरू आउनुभएको थियो, उहाँहरूले चाहिँ यस वेल डन भन्नुभयो, हामीलाई खुसी लागेको छ।
हजुर
अब यता अरू अब वेलफेयर ट्रस्टको त अब यहाँ हाम्रो साहब नै हुनुहुन्छ विशेष गरेर ट्रस्टी।
हजुर हजुर
अरू प्रोग्रामहरू उहाँहरूले पनि मनमा त सोच्नु भएको छ धरानमा के गर्ने भन्ने कुरा, जहिले पनि हामीलाई वरि त हुन्छ नि आफ्नो ठाउँमा होइन।
हजुर
र त्यताको विषयमा चाहिँ मैले त्यति भन्नु चाहिनँ है, अब उहाँ साहब नै हुनुहुन्छ।
हजुर हजुर
अब अहिले चाहिँ मैले एउटा यता यो गोर्खा पिस फाउन्डेसनबाट चाहिँ हाम्रो स्कुलको काम 20 नम्बरमा हुँदैछ, शिलान्यास भयो, त्यो एउटा नमुना स्कुल बनाउने हाम्रो प्लान छ।
हजुर हजुर भर्खर शिलान्यास भएको छ। हजुर हजुर हजुर
अब त्यसमा केही दिन व्यस्त हुन्छौँ हामी, अनि त्यस्तै छ।
हजुर
अरू यो अब ढुङ्गे पार्कको कुराहरू हुँदैछ, हाम्रो कन्टिन्यू नै हुन्छ हजुर कामहरू चाहिँ।
हजुर हजुर। अब हामी चाहिँ नजिकबाट, धेरै नजिकबाट चिनेको गोर्खा पिस फाउन्डेसनको हाम्रो पूर्ण सर हुनुहुन्छ। अहिले जुन यो गोर्खा चौतारी जहाँ बनेको छ, हस्तान्तरण पनि भइसकेको छ, यो गोर्खा पार्क भन्ने एउटा यो धरान बिचमै अवस्थित छ, जहाँ कि अलिकति त्यसको संरचनाहरू संरक्षित छैनन् जस्तो हामीले महसुस भयो। त्यसको लागि पनि यो सम्बन्धित निकायले के छ चासो गर्ने कुराहरू के हुँदैछ कि छैन कि के छ सर?
हजुरले सायद के अरे सोध्नु भएको चाहिँ गोर्खा मेमोरियल पार्क माथि विष्णु पादुकाको कुरा गर्नुभयो होला।
हजुर हजुर हजुर, गोर्खा मेमोरियल पार्क। हजुर हजुर।
यो चाहिँ यस्तो भयो, यो केही बिचमा पक्कै पनि हजुरहरूले भन्नुभएको कुरा सत्य हो। बिचमा चाहिँ हामीले अर्को पुस्तालाई हस्तान्तरण गरेको थियौँ यो विविध कारणले गर्दाखेरि।
ए ए ए हजुर हजुर हजुर
अब हामीले चाहिँ भान्जा भान्जी भन्ने गर्छौँ हाम्रो छोराछोरीहरूलाई होइन, उहाँहरूले चाहिँ केही गर्छु भन्नुभएको थियो र त्यो केही 2 वर्षसम्म चाहिँ उहाँहरूले लिनुभएको थियो, उहाँहरूको आफ्नै भिजन थियो। अनि हामीले सोच्यौँ कि त्यो भिजन उहाँहरूको राम्रो लागेको थियो अनि पक्का गर्नुहुन्छ होला जस्तो लागेको थियो।
ए हजुर
तर बिचमा यो कोरोनाको के अरे प्रब्लमहरू पनि आयो र विविध कारणले गर्दाखेरि त्यो हामीले सोचेको भन्दा राम्रो चाहिँ भएन, अलिकति झन् के अरे डिग्रेडेड पनि भयो भनौँ न, त्यो अलिक त्यो काम चाहिँ त्यति भने जस्तो भएन।
हजुर
र अहिले चाहिँ हामीले कोसिस गर्दैछौँ, हाम्रो नयाँ म्यानेजमेन्ट टिममा आएको छौँ हामी, र अहिले चाहिँ केही पक्का पनि फरक पाउनुहुन्छ तपाईँहरूले अहिले जानुभयो भने।
ए ए ए
र हिजो अस्ति हामी जाँदाखेरि पनि अलिक मोर के अरे प्रोजेक्टहरू थपिएको छ, त्यसले गर्दाखेरि हामी त्यसलाई पनि सुधार्ने कोसिसमा चाहिँ छौँ।
हजुर। अब पूर्ण सर, यति धेरै सामाजिक कार्यमा जो चाहिँ गोर्खा पिस फाउन्डेसनको तर्फबाट यहाँले यति धेरै राम्रा कामहरू समाजको निम्ति गर्नुभएको छ, धरानी जनताको माझमा यतिकै पनि प्रसिद्ध, एकदमै सुप्रसिद्ध हुनुहुन्छ। अब अलिकति यो राजनीतिक कुरा गर्दाखेरि हाम्रो मेयर साहबले पनि मैले विधिवत रूपमा चाहिँ हाम्रो पूर्ण सरलाई श्रम संस्कृतिमा जोडाएको छु भन्ने कुराहरू पनि आएको छ। यसले के सङ्केत गर्छ भने पक्कै पनि अबको बाँकी 84 सालको स्थानीय सरकार प्रमुख चाहिँ हाम्रो पूर्ण लिम्बू नै उठ्ने कुरा हो कि कसरी बुझ्ने हामीले?
न यो चाहिँ यस्तो हो, जोडिएको कुरा चाहिँ म यस्तो भन्न चाहन्छु, म जोडिएको चाहिँ होइन, पहिलादेखि नै थिएँ है।
हजुर।
यो चाहिँ किनभने हामी त यो रेभोल्युसन टिममा त पहिलादेखि नै थिएँ, तर अहिले चाहिँ अब मेबी उहाँले एउटा जिम्मेवारीको हिसाबले चाहिँ अलिकति अर्को जिम्मेवारी मलाई दिनुभएको चाहिँ मैले सङ्केत मलाई पाएको छु मैले, तर जोडेको चाहिँ होइन, म पहिला पनि थिएँ।
हजुर हजुर हजुर। हजुर हजुर। तर उहाँको भनाइअनुसार चाहिँ अलिकति मैले विधिवत रूपले प्रक्रिया पुरा गरेर मैले श्रम संस्कृतिमा उहाँले हार्दिक स्वागत गरेको छु भन्ने कुराहरू गर्नु हुँदाखेरि चाहिँ पक्कै स्थानीय सरकार प्रमुखले यो भनिरहँदा पनि त पक्कै पनि उहाँको कार्यकाल समाप्त हुन आँटेको बेला काहीँ यो पनि सङ्केत हुनसक्छ कि भन्ने हो।
हो। हो, अब एकदम त्यो आकलन त ठिकै नै हो,
जनता जान्न चाहन्छ।
हजुर हजुर।
तर अलिकति के भने यो अब हामीले म चाहिँ अलिकति यो वेट एन्ड सी भन्नेमै छु अहिलेसम्म होइन। अब यसलाई चाहिँ म तत्कालै यसको के हो भन्नेमा चाहिँ अहिले म भन्नु सक्दिनँ, समयले देखाउने कुरा हो।
हजुर हजुर।
गर्दाखेरि हेर्दै जाउँ अब के हुन्छ, त्यति भन्नु सक्छु अहिले चाहिँ।
हजुर। भनेपछि यो समयले बताउने भन्दा पनि जनताको माग अनुसार त्यो कुराहरू आएको खण्डमा यहाँले सम्हाल्नका लागि तयारी हुनुहुन्छ कि हुनुहुन्न, के के छ?
त्यही त अहिलेको चाहिँ म हजुरहरूलाई चाहिँ वेट एन्ड सी मात्रै भन्नु पऱ्यो अहिले है। अब त्यतिखेरको अवस्था के हुन्छ होइन, विशेष गरेर विभिन्न कुराहरू जोडिन्छ यसमा, स्वास्थ्यको कुराहरू रहन्छ, पारिवारिक कुरा पनि रहन्छ होइन, अरू कुराहरू पनि अब धेरै कुराहरू छन्।
हजुर।
समय आएपछि पक्कै पनि हजुरले थाहा पाउनुहुनेछ।
भनेपछि
अस्ति मेयर साहेबले चाहिँ लाउरे नै हुनुपर्छ अबको मेयर भन्ने किसिमको एक किसिमको सङ्केत पनि गर्नुभएको छ होइन। अब त्यो हिसाब
यसमा चाहिँ अलिकति के भने अब लाहुरे भन्ने बित्तिकै हामी तिनटै जोडेको छौँ नि त अहिले त होइन।
हजुर हजुर एकदम।
अब गर्दाखेरि अब भुपू के अरे हाम्रो इन्डियन आर्मीको पनि 20,000भन्दा बढी हुनुहुन्छ यो एरियामा होइन।
हजुर हजुर धरानमा।
अब गर्दाखेरि उहाँहरूको समुदायबाट पनि निक्लिएला केही होइन, यस्तो हाम्रो भोलिन्टियरहरू आउनु होला सायद होइन, म गर्छु भन्ने हुनुहुन्छ होला सायद। त्यही हिसाबले गर्दाखेरि हामीले गृह कार्य अलिकति गर्नुपर्छ। अनि हामी निक्लिँदाखेरि चाहिँ हाम्रो जुन कम्युनिटीबाट चाहिँ पक्का पनि मेयर साहबले भन्नुभएको अनुसार निक्लिने कोसिस चाहिँ गर्छौँ हामी।
भनेपछि त्यसको लागि पूर्व तयारीहरू गर्दै हुनुहुन्छ।
हजुर, हामी अब गृह कार्य गर्दैछौँ यसको लागि।
हजुर हजुर। अब धरानको समग्र विकासमा GWT र गोर्खा पिस फाउन्डेसनले यति धेरै राम्रो संरचना बनेको छ। यो हिसाबले हेर्दाखेरि गोर्खा पिस फाउन्डेसन त्यसो GWT को कार्यशैली अत्यन्तै जनताले अत्यधिक मात्रामा रुचाइएको पनि छ र बनेका संरचनाहरू पनि अन्य तुलनामा अत्यन्तै मजबुत रहेको भन्ने कुराहरू सुनिन्छ। यो खास प्रयोग हुने जुन मेटेरियलको गुणस्तर राम्रो भएर हो कि कामप्रतिको इमान्दारिताको कारणले?
मेन कुरा चाहिँ यसमा के छ भने हामीले जहिले पनि तिनवटा कुरा याद राख्छौँ हामीले कुनै पनि प्रोजेक्ट गर्दाखेरि। यो पार्ट अफ हाम्रो अलिकति ठुलो सानो प्रोजेक्ट मात्रै फरक हो।
हजुर।
हाम्रो एउटा क्राइटेरिया छ हामीले काम गर्ने, हामीले सिक्लाई पनि त्यही छ। हामीले चाहिँ क्वालिटीलाई चाहिँ एकदमै ध्यान राख्छौँ हामीले होइन, अनि ट्रान्सपेरेन्सी हाम्रोमा हुनु पर्यो होइन, अनि अर्को टाइमलाइन।
हजुर।
हामी यो तिनवटा कुरा चाहिँ हामी जहिले पनि याद राख्छौँ।
टाइमलाई।
अनि सायद त्यही फलो गरेर पनि होला हाम्रो प्रोजेक्टहरू चाहिँ प्रायः जस्तो एउटा के अरे तुलनात्मक हिसाबले हेर्दाखेरि राम्रै देखिन्छ।
ए
हजुर।
अब यो गोर्खा जुन चौतारी हस्तान्तरण भइसक्यो, अलिकति केही प्रकृति प्रकोपले पनि दुःख दिएको अवस्था थियो। अब यसको लागि हस्तान्तरण गरिसक्नु भएको छ। अब संरक्षण गर्नका लागि स्थानीय सरकारको जुन यो जिम्मेवार हो कि अहिले जुन GWT को के छ अहिले यसको संस्थाको योजनाहरू?
नै यो त अब यो पर्टिकुलर प्रोजेक्टको लागि हजुरले सोध्नु भएको भए चाहिँ यो त हामीले अब नगरपालिकालाई हस्तान्तरण गरिसक्यौँ। तर पनि यसमा हजुर उहाँहरूको भन्दाखेरि पनि यहाँ चाहिँ हाम्रो के अरे केही अधिकारहरू उहाँले चाहिँ हामीलाई दिनुभएको छ।
संरक्षण गर्ने जिम्मा पनि। हजुर।
अनि त्यो अधिकारमा बसेर हामी काम गर्छौँ।
ए
हाम्रो संरक्षण समिति छ हाम्रो आफ्नै, तर पनि अब विशेष गरेर चाहिँ यहाँको इन्कम चाहिँ अब नगरपालिकामा जाने हुनाले जति पनि यहाँको पछिको मेन्टेनेन्सको कुराहरूदेखि लिएर अरू कुराहरू चाहिँ उहाँहरूले नै दिनुहुन्छ, तर काम चाहिँ हामी गर्छौँ।
हजुर। ए भनेपछि आर्थिक रूपले चाहिँ स्थानीय सरकारले सहयोग गर्छ, बाँकी जनशक्तिको हिसाबले चाहिँ अहिले अझै पनि।
हजुर, हेरचाह चाहिँ हामीले नै प्रायः जस्तो गर्छौँ, किनभने हामी आमा पऱ्यौँ नि त, हामीले हामीलाई माया, हामीले जति माया अरूलाई हुँदैन होला है।
हजुर। ए हजुर हजुर।
त्यसले गर्दा त्यो हिसाबले चाहिँ हामीले त्यो अधिकार चाहिँ मागेको छौँ हामीले।
हजुर। ए ए अब अन्तमा यहाँले भन्न लागेको कुनै कुरा छ भने भनिदिनुहोस् न।
अब विशेष गरेर के भन्न चाहन्छु भने आज मिडिया मार्फत चाहिँ अब यो प्रोजेक्ट सम्पन्न भएको अथवा हस्तान्तरण गरेको आज झनै हप्ता दिन अब हुन लाग्यो।
हजुर हजुर।
यहाँलाई कस्तो लागिरहेछ फिडब्याक पनि दिनु होला बाहिरबाट होइन। र वान्स अगेन तपाईँहरूको साथ सहयोगको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई।
भिड त अहिले बढी नै रहेछ, त्यहाँ अघि पनि भिडियोहरू नि खिचियो होइन त।
यो खुसीको कुरा हो, हामीलाई चाहिँ एकदम खुसी लाग्छ। यो चाहिँ अझ एउटा कस्तो भने यो मेसेज अब तपाईँहरू मार्फत मिडिया मार्फत नै सबैतिर पुगिरहेछ होइन, त्यसले गर्दाखेरि पनि होला होइन। अनि एउटा पोजिटिभ मेसेज गएको छ, त्यही हिसाबले चाहिँ सबैजना आइदिनु भएको होला जस्तो लाग्छ मलाई चाहिँ।
अब यो गोर्खा चौतारी यहाँनिर अब खुल्ला भइसकेपछि अब यो यसको टिकट दर केही बढ्ने सम्भावना के छ सर, त्यस्तो केही?
हामी चाहिँ त्यो अब त्यो विषयमा चाहिँ अहिले हामीले भनौँ न एउटा डिस्कसन गरेका छौँ न, तर हाम्रो विचारमा अलिकति केही त्यसलाई थोरै केही वृद्धि गऱ्यो भने राम्रै हो कि, किन यो चाहिँ अब विशेष गरेर लोकल अथोरिटीलाई नै राम्रो कुरा हो नि त। त्यो हिसाबले चाहिँ राम्रै जस्तो लाग्छ मलाई। तर के कति भन्ने कुरा चाहिँ अब नगरपालिकाले डिसिजन गर्ने कुरा हो।
हस्।
हस्, धन्यवाद।
हस्, thank you.